الله أكبر، الله أكبر.
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. كذبت عاد المرسلين. आदको समुदायले पनि सन्देष्टाहरूलाई झुठा भने। إذ قال لهم أخوهم هود ألا تتقون. जबकि उनीसित उनका भाइ हुदले भने कि तिमी अल्लाहबाट डराउँदैनौ। इन्नी लकुम रसूलुन अमीन, म त तिम्रो इमानदार सन्देष्टा हुँ। फत्तकुल्लाह वातिउन, तसर्थ अल्लाहसित भय गर र मेरो भनाइ मान। वमा असअलुकुम अलैहि मिन अज्र इन अजरिय इल्ला अला रब्बिल आलमीन। वमा असअलुकुम अलैहि मिन अज्र इन अजरिय इल्ला अला रब्बिल आलमीन। र म यसको तिमीबाट कुनै प्रतिदान माग्दिन, मेरो बदला त विश्वको पालनकर्ता जिम्मामा छ। अतब्नून बिकुल्लि रिइन आयतन तअबसून। के तिमीले प्रत्येक उच्च स्थानमा खेल तमाशाको लागि व्यर्थ एउटा स्मारकको निर्माण गर्दैछौ। वतत्तखिदून मसानिअ लअल्लकुम तख्लुदून। वतत्तखिदून मसानिअ लअल्लकुम तख्लुदून। र ठूलो कारिगरीवाला भए र ठूलो कारिगरीवाला भव्य महल बनाइरहन्छौ। लाग्दछ तिमीले सधैँ यही बसिरहनु छ। वइदा बतश्तुम बतश्तुम जब्बारीन। र जब कसैलाई समात्छौ त पूर्ण अत्याचारी तरिकाले समात्छौ। फत्तकुल्लाह वातिउन। तसर्थ अल्लाहसित डर र मेरो आज्ञा पालन गर। वत्तकुल्लज़ी अमद्दकुम बिमा तअलमून। र उसित तर्स जसले तिमीलाई ती कुराहरू प्रदान गर्यो जसलाई तिमी जान्दछौ। अमद्दकुम बिअनआमिन व बनीन। उसले तिमीलाई पशु र सन्तानहरूबाट मद्दत गर्यो। वजन्नातिन व उयून। र बागैँचाहरूबाट र स्रोतहरूबाट। इन्नी अखाफु अलैकुम अज़ाब यौमिन अज़ीम। मलाई तिम्रो बारेमा एउटा ठुलो दिनको यातनाको भय छ। क़ालू सवाउन अलैना अवअज़त अम लम तकुन मिनल वाइज़ीन। अवअज़त अम लम तकुन मिनल वाइज़ीन। उनीहरूले भन्न थाले कि हामीलाई नसिहत गर वा नगर बराबर छ। इन हाज़ा इल्ला खुलुकुल अव्वलीन। यो त मात्र पहिलाका मानिसहरूको चल्दै आएको बानी हो। वमा नहनु बिमुअज्जबीन। र हामीलाई कहिले पनि यातना दिइने छैन। फकद्दबू फअहलकनाहुम इन्न फी ज़ालिका लआया वमा कान अक्सरुहुम मुमिनीन। उनीहरूले हुदलाई असत्य भने त हामीले उनीहरूलाई नष्ट गरिहाल्यौं। निसन्देह यसमा निशानी छ र यिनीहरूमध्ये अक्सर ईमानवाला थिएनन्। व इन्न रब्बक लहुवल अज़ीज़ुर रहीम। निसन्देह तपाईको पालनकर्ता उही हो, प्रभुत्वशाली अत्यन्त दयावान। कज़्ज़बत समूदुनिल मुरसलीन। समूदका समुदायले पनि रसूलहरूलाई असत्य भने। इज़ क़ाल लहुम अख़ूहुम सालिहुन अला तत्तकून। जबकि उनीसित उनको भाइ सालेहले भने कि तिमीहरू अल्लाहसँग डराउँदैनौ। इन्नी लकुम रसूलुन अमीन। निसन्देह म त तिम्रो लागि अल्लाहका विश्वसनीय पैगम्बर हुँ। फत्तकुल्लाह वअतिऊन। अत तिमी अल्लाहसित डर र मेरो कुरा मान। वमा असअलुकुम अलैहि मिन अज्र इन अजरिय इल्ला अला रब्बिल आलमीन। र म यस कामको लागि तिमीसित कुनै प्रतिफल माग्दैन, मेरो प्रतिफल त सम्पूर्ण जातको स्वामीको जिम्मामा छ। अतुतरकून फीमा हाहुना आमिनीन। के जुन कुराहरू यहाँ उपलब्ध छन् उनीहरूमा तिमी निश्चिन्त छोडिदिनेछौ। फी जन्नातिन व उयून, अर्थात् बागैँचा र स्रोतहरूमा। वजुरूइन व नख्लिन तल्उहा हज़ीम, र खेती र यी खजूरका बगैँचाहरू जसको झोपाहरू ताजा र कोमल हुन्छन्। वतनहितून मिनल जिबालि बुयूतन फारिहीन, र तिमीले पहाडहरूलाई काटी सुन्दर घर बनाउँदछौ। फत्तकुल्लाह वअतिऊन, तसर्थ अल्लाहसित डर र मैले भनेको कुरा मान। वला तुतिऊ अमरल मुसरिफीन, र सीमा उल्लङ्घन गर्नेहरूको कुरा नमान। अल्लज़ीना युफसिदून फिल अर्दि वला युस्लिहून, जो देशमा दंगा फसाद मचाउँछन् र सुधार गर्दैनन्। क़ालू इन्नमा अन्त मिनल मुसहरीन, उनीहरूले भने कि तिमी त जादुले मोहित पारिएका मध्येबाट हौ। मा अन्त इल्ला बशरुम मिस्लुना फअति बिआयतिन इन कुन्त मिनस सादिकीन। तिमी त हामी जस्तै मानिस हौ, यदि तिमी साँचो हौ भने कुनै चमत्कार प्रस्तुत गर। قال هذه ناقة لها شرب ولكم شرب يوم معلوم। सालेहले भने, हेर यो ऊँटनी हो, एक दिन यसको पानी पिउने पालो हो र एक निश्चित दिन पानी लिने पालो तिम्रो हो। वला तमस्सुहा बिसूइन, वला तमस्सुहा बिसूइन फयाखुदकुम अज़ाबु यौमिन अज़ीम। खबरदार, यसलाई कुनै कष्ट नपुर्याउनु, अन्यथा तिमीलाई एक बडो दिनको यातनाले समात्नेछ।
فأقروها فأصبحوا نادمين। तैपनि उनीहरूले त्यसको घोडा काटिदिए अनि पछि लज्जित भए। فأخذهم العذاب إن في ذلك لآية وما كان أكثرهم मुमिनीन। तसर्थ उनलाई यातनाले समातिहाल्यो। निसन्देह यसमा निशानी छ र यिनीहरूमध्ये अक्सर ईमानवाला थिएनन्। وإن ربك لهو العزيز الرحيم। र निसन्देह तपाईको पालनकर्ता ठूलो प्रभुत्वशाली र अत्यन्त दयावान छ। सूरतुश्शुअरा आयत नम्बर 159 सम्म को व्याख्या मैले तपाईहरूको सामनेमा राखेको छु। आशा छ कि यी कुराहरू तपाईहरूको लागि र मेरो लागि र जति साथी दाइ भाइ दिदीबहिनीहरू सुन्दै राख्नु भएको छ तिनी सबैहरूको लागि लाभदायक प्रमाणित हुनेछ इन्शाअल्लाह। दोस्रो मिटिङमा सूरतुश्शुअराको बाँकी अंश पनि राख्नेछु र याद राख्नुहोला कि सूरतुश्शुअरामा खास गरी अल्लाह महानले सन्देशवाहक र त्यसका समुदायहरूको जो कुकर्म कुराहरू थियो र त्यसले गर्दा तिनीहरूले जो कुरा भोग्नु परेको थियो त्यसको बारेमा वर्णन गर्नुभएको छ। त तपाई मलाई पछ्याउँदै गर्नु र सुन्दै गर्नु इन्शाअल्लाह। त्यो कुराहरूबाट म पनि र तपाईहरू पनि र सबै सुन्ने व्यक्ति साथीहरूले पनि केही न केही फाइदा उठाउनेछ। र किन नहोस्, जबकि अल्लाह महानले यो कुरानलाई हामीहरूको मार्ग दर्शनको लागि नै अवतरित गर्नुभएको छ। त एकछिनको लागि म तपाईहरूसित बिदा लिन्छु, त्यसपछि फेरि बाँकी अंश लिएर उपस्थित हुनेछु। अल्लाह हाफिज।